को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिमा। यो हाम्रो दोस्रो एपिसोड भनौँ कि रिपिटिङ एपिसोड पर्यो। भाइको परिचयबाट सुरु गरौँ।
मेरो नाम जेनित रायमाझी।
जेनित रायमाझी नाइकापमा पढ्नुहुन्छ है, प्याराडाइज स्कुल।
हजुर।
12 वर्ष हुनुभयो। गेम सुरु गरौँ।
गर्नुहोस्।
को बन्छ सयपति? को बन्छ सयपति? Here is your first question. Here is your first question.
नेपालको मुख्य कृषि पेसा कुन हो? व्यापार, उद्योग, खेतीपाती, पर्यटन। नेपालको मुख्य कृषि पेसा कुन हो? व्यापार हो कि उद्योग हो कि खेतीपाती हो कि पर्यटन?
खेतीपाती।
खेतीपातीमा लक गरिदिउँ। प्रथम प्रश्नको जवाब खेतीपाती। लक गरिदिउँ। कम्प्युटरजी, खेतीपातीमा लक गरिदिउँ।
Right answer.
सही जवाब।
Here is your second question.
विद्युत खोज्ने वैज्ञानिक को थिए? अप्सन छन् Thomas Edison, Einstein, Galileo, Newton.
Thomas Edison.
Thomas Edison सुनेको छ पहिला पनि? बुकमा आउँछ, क्लास 5मा आउँछ बुकमा।
5मा नि आएको थियो।
6मा पनि छ।
6मा पनि थियो, 7मा छ।
कम्प्युटरजी, थोमस एडिसनमा लक गरिदिउँ।
Correct answer.
सही जवाब। अर्को प्रश्न कम्प्युटरजी।
Here is your third question.
प्रश्न, नेपाललाई कुन कृषि प्रधान देश मानिन्छ? प्राविधिक देश, व्यापारिक देश, कृषि प्रधान देश, औद्योगिक देश।
कृषि प्रधान देश।
कृषि गरेको भनेको थाहा छ?
कृषि प्रधान देशलाई लक गर्नु।
कम्प्युटरजी, कृषि प्रधान देशमा लक गर्नु।
And that is right answer. Here is your fourth question.
प्रश्न छ, नेपाली महिलाले प्राय कुन पेसा काम गर्न पाउँछिन्? ब्याङ्किङ, व्यापार, सिलाइ र बुनाई, निर्माण।
सिलाइ र कढाई।
सिलाइ र कढाई भनेको बुनाई हो, अलिकति भाषामा चाहिँ फरक हो। सिलाइ बुनाइमा लक गरिदियो कि तपाईँलाई कुनै सुविधाको प्रयोग गर्न?
50-50।
निश्चित हुनुहुन्छ भने सिलाइ बुनाइमा लक गरिदियो। यदि तपाईँलाई दुविधा छ भने सुविधाको प्रयोग गर्नु।
अर्को के हो त?
बैंकिङ, व्यापार, सिलाइ र बुनाइ है, निर्माण। दुविधा छ तपाईँलाई, सुविधाको प्रयोग गर्न जरुरी छ भने गर्नुहोस्, नभएदेखि लक गरिदिनुहोस्।
सिलाइ र बुनाइमा लक गरिदिनुहोस्।
ल, कम्प्युटरजी, सिलाइ र बुनाइमा लक गर्नु।
And that is correct answer.
सही जवाब। अर्को प्रश्न कम्प्युटरजीले दिँदै हुनुहुन्छ, हेरौँ कस्तो आउँछ।
Here is your fifth question.
नेपालमा संविधान दिवस कहिले मनाइन्छ? अप्सन फागुन 7, असोज 3, भदौ 21, माघ 8।
फागुन 7।
फागुन 7 निश्चित हुनुहुन्छ? लक गरिदिँदा हुन्छ। कम्प्युटरजी, फागुन 7 बारे लक।
Game over.
फागुन 7 गलत।
प्रजातन्त्र दिवस है। कार्तिक, असोज कार्तिक 3 हो।
भाइ, के भएछ भने फागुन 7 गलत रहेछ। जवाब। गेम खेल्दाखेरि तपाईँले सुविधाको प्रयोग गर्न सकिन्थ्यो। चारवटा सुविधाहरू थिए, कुनै एउटा सुविधा प्रयोग गर्न सकिन्थ्यो। मिति भनेको अलिकति कस्तो हुन्छ भने मितिको ज्ञान नहुन
माघ 8 होइन है? माघ अस्ति थियो है खोला होइन?
मितिको ज्ञान नभयो भने के गर्नु पर्यो? सुविधाको प्रयोग गर्नु पर्यो। खेलमा सहभागी हुनुभएकोमा धन्यवाद। पहिला पनि खेल्नु भएको थियो, खासै पहिलो चरण चाहिँ तपाईँले पार गर्नुभएको थियो है। सुविधाहरू तिनवटा प्रयोग गर्नुभएको थियो अघिल्लो पटक सहभागी भएको बेलामा। कस्तो महसुस भयो दोस्रोचोटि सहभागी हुन पाउँदा?
राम्रै भयो, राम्रो भयो।
रमाइलो लाग्यो? अनि सुविधाको प्रयोग चाहिँ कसरी बिर्सिनु भयो?
फागुन 7 लाग्थ्यो अब।
प्रजातन्त्र दिवसमा बिदा हुन्छ? स्कुल बिदा हुन्छ प्रजातन्त्र दिवस। अनि लोकतन्त्रमा पनि बिदा हुन्छ? गणतन्त्रमा छैन बिदा। अनि शहीद दिवसमा दिन्छ?
के दिवस?
शहीद दिवस।
शहीद दिवस।
शहीद दिवस कति गते होला? 7 गते परेको हुन सक्छ? हुन सक्छ शहीद दिवसको मिति होला त्यो सायद। ठिकै छ, प्रयास गर्नुभयो, तर सहभागी हुनुभएकोमा धन्यवाद। एकचोटि हाम्रो चाहिँ अनुरोध गरिदिनु होला दर्शकहरूलाई युट्युबमा सब्सक्राइबको लागि।
सब्सक्राइब गरिदिनु गाइज।
को बन्छ सयपति?